कत्रो काङ्ग्रेस, कोही कङ्ग्रेसको साथीहरू हुनुहुन्छ भने चित्त नदुखाउनु होला। काङ्ग्रेस साँच्चै बुढो भयो। अब तपाईँहरू कोही काङ्ग्रेस निस्किनुभयो, युवा काङ्ग्रेस निस्किनुभयो, काङ्ग्रेसका जरामा पानी हाल्नुभयो, काङ्ग्रेसका पालुवा पलाए भने बेग्लै कुरा हो। तर अहिले काङ्ग्रेसका पात झरेर ठिक्रिक्क हाँगा चाहिँ सिक्रिक्क बन्यो, पात बिना। जेठी माग्छे पानी, कान्छी माग्छे घाम भने जस्तै विभिन्न खालका छन्। कोही घाम माग्छन्, कोही पानी माग्छन्। तर अब ओह्रालो लाग्ने क्रम जुन थियो देशको, त्यो ओह्रालो लाग्ने क्रम यहीँ रोकिन्छ।
अब 2084 सालसम्म नेपाली कङ्ग्रेस संसदभित्र संघीय संसदमा प्रतिपक्षको भूमिकामा बस्छ। हामी 84 सम्म अब सरकार बनाउन, सरकार गिराउन कतै आँखा पनि लगाउन।